म डाक्टर राजेन्द्र केसी। म 2067 सालदेखि फाउन्डर प्रिन्सिपलको रूपमा यो कलेजमा आबद्ध छु र 67देखि नै हामीले चाहिँ विभिन्न यसका च्यालेन्जेस, यसका विकनेसेस धेरै कुराहरू हामीले पार गर्दै आज आठौँ वसन्तमा हामी आइपुगेका छौँ। सुरुको वर्षमा हामीले जम्मा 129 जना स्टुडेन्ट र 25 जना हाम्रो कर्मचारीबाट सुरुवात भएको यो कलेज अहिले 300 भन्दा बेसी हाम्रो स्टाफ्सहरू छन् र प्ले ग्रुप टु पिएचडीसम्म हामीसँग प्रोग्रामहरू छन् र आजसम्म हेर्दाखेरि 3300 स्टुडेन्टहरू छन्। हाम्रो स्टुडेन्ट नेपालभन्दा बाहिर कुनै पनि देशमा जाँदाखेरि उनीहरूलाई नौलो नहोस्। उसले अमेरिकामा जाँदा, उसले युकेमा जाँदा, अस्ट्रेलियामा जाँदा, क्यानाडा जाँदा, युरोपियन कुनै कन्ट्रीमा जाँदाखेरि उसले के खालको चाहिँ फिल आओस् भनेदेखि मैले यस्तो खालको एडुकेसन, यस्तो खालको इन्भाइरोमेन्ट, यस्तो खालको चाहिँ सिस्टम, यस्तो खालको चाहिँ बिहेभ मैले साउथ वेस्टर्नमै सिकिसकेको छु र सिकिसकेका थिएँ र अब मलाई यो खास कुनै नौलो रहन्छ भन्ने कुरो चाहिँ उसलाई त्यो फिल गराउनको लागि हामीले संसारभरिको राम्रा युनिभर्सिटी, राम्रा कलेजहरूले गर्ने खालको इन्फ्रास्ट्रक्चर, यो इन्फर्मेसन टेक्नोलोजी लगायतका र क्वालिटी एजुकेसन सबैलाई ध्यानमा राखी, सबैलाई मध्यनजर राखेर हामीले चाहिँ साउथ वेस्टर्नमा यो खालको शिक्षा प्रणाली दिँदै आएका छौँ।
अब अहिलेको विद्यार्थीहरू चाहिँ पढेर मात्रै पुग्दैन, नेसनल लेभलमा मात्रै उनीहरूले चाहिँ कम्पिटिसन गरेर पुग्दैन। ग्लोबल भिलेज भइसकेको छ हैन। ग्लोबलाइजेसनको समयमा चाहिँ उनीहरूले ग्लोबल सिटिजनसँग चाहिँ कम्पिटिसन गर्ने उनीहरूको क्षमता राख्नुपर्छ। त्यसै कारणले गर्दा हामीले चाहिँ बेला बेलामा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डका एक्सपर्टहरू ल्याएर पनि उनीहरूलाई सेमिनार वर्कसपहरू गराएका हुन्छौँ भनेदेखि हामीले अब इन्टरनेसनल भिजिट्सहरू, क्रस कल्चरल एक्सचेन्ज प्रोग्रामहरू पनि हाम्रो बेला बेलामा हामीले गरिरहेका हुन्छौँ। इन्टरनेसनल लेभलमा चाहिँ हामीले जस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू पाउँछौँ त्योभन्दा कम साउथ वेस्टर्नमा छैन। हामीसँग चाहिँ अब प्रोजेक्टरहरू हरेक रुममा छन् भनेदेखि यो वेब बेस्ड क्लासहरू छन्, इन्टरनेट बेस्ड क्लासेसहरू, पिए सिस्टम छ हाम्रो क्लासमा। अनि त्यस्तै गरेर अब नेपालमा अहिलेसम्म मैले कुनै पनि कलेजमा देखेको छैन कि हामीले एउटा म्यानेजमेन्ट ल्याब पनि गरेको छौँ। म्यानेजमेन्ट ल्याबमा चाहिँ हामीले कस्तो कुराहरू सिकाउँछौँ भनेदेखि म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरू भनेको त अब ब्याङ्कमा काम गर्ने भनेर भन्छन्, त्यस्तै गरेर अब एडमिनिस्ट्रेसनमा काम गर्छन्। यस्तो कुराहरू कसरी सिक्ने र प्रोजेक्ट वर्क ओभरअल कसरी गर्ने भन्ने कुराहरू पनि हामी त्यो ल्याबमा सिकाउँछौँ। हामी भन्छौँ कि the spirit makes the master भनेर। The spirit makes the master भन्नु नै के हो भनेदेखि नेसनल, इन्टरनेसनल र लोकल सबै मिक्स गरेर गर्छौँ। अझै पनि हामी स्पिरिट मेक्स the मास्टरको पछाडि तिनवटा डट छ हाम्रो। एउटा त टिचिङ लर्निङ मेथड भयो, अर्को रिसर्चमा, अनि अर्को सोसाइटी। त्यो कुराहरू चाहिँ हामीले हरेक पाइला पाइलामा विद्यार्थीलाई चाहिँ सिकाउँदै जान्छौँ।
आदरणीय अभिभावकज्यूहरू, स्टुडेन्ट भाइ बहिनीहरू, तपाईँहरूले अहिले मार्केटलाई हेर्दाखेरि, धेरै स्कुल कलेजमा घुम्दाखेरि हामी के देख्छौँ भनेदेखि विभिन्न खालको कुराहरू सुन्छौँ, अखबारमा पढ्छौँ र मिडियामा पनि थाहा पाउँछौँ। त्यसैले हामीलाई काफी पुग्दैन। हामीले कुनै पनि कलेजको डिसिजन गर्दा, डिटर्मिनेसन गर्दाखेरि तपाईँहरू त्यही कलेजमा आउनुहोस्, घुम्नुहोस् र फरक के छ भनेर थाहा पाउनुहोस्। यसैले तपाईँको भविष्य कायम गर्छ।